असोज 3 गते नयाँ संविधान आउने संविधान सभाको परिमार्जित विधेयकका 57 धारा पारित भए। धर्मनिरपेक्षताको व्यवस्था बहुमतले पारित। आन्दोलन जारी राख्ने संयुक्त मधेसी मोर्चाको अडान, जबरजस्ती ल्याइने संविधान नमान्ने चेतावनी। जनकपुरमा आन्दोलनका क्रममा प्रहरीको गोलीबाट मृत्यु भएको शव 4 दिन बित्दा समेत उठेन, परिवारजनको रुवाबासी अझै रोकिएन। लामो बन्दका कारण पूर्व पश्चिम राजमार्गमा यात्रुहरू अलपत्र, यात्रुहरू बस तथा सडकमै बस्न बाध्य। र अफगानिस्तानको गाजनी स्थित कारागारमा तालिबान विद्रोहीबाट आक्रमण, करिब 400 कैदी फरार, 4 प्रहरीको मृत्यु। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। संविधानको परिमार्जित विधेयकका 4 भाग 57 धाराहरू संविधानको अङ्ग बनेका छन्। संविधान सभाको हिजोको बैठकले साँझ 7 बजेसम्म परिमार्जित विधेयकका भाग 5 का 2 गरी 57 धारा पारित गरेको हो। संविधानको धारा 4 देखि हिजो मतदान प्रारम्भ भएको थियो। यसअघि आइतबारको बैठकले धारा 1, 2 र 3 पारित गरेको थियो। धारा 4 मा नेपाल धर्मनिरपेक्ष रहने उल्लेख भएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका कमल थापा लगायतले राखेको संशोधन प्रस्ताव अस्वीकृत भएको थियो। कंग्रेस, एमाले र एकीकृत माओवादीले राखेको संयुक्त संशोधन बहुमतले स्वीकृत भयो। बैठकमा धारा 8 मा रामकुमार राईले राष्ट्रिय झण्डा परिवर्तन गर्ने प्रस्ताव पनि अस्वीकृत भएको थियो। अहिलेकै राष्ट्रिय झण्डालाई कायम राख्ने गरी यो धारा संविधानको विधेयकको अङ्ग बनाउने प्रस्ताव पारित गरेको छ। राष्ट्रिय जनावर एक सिंगे गैडा राख्न माग गर्दै सभासद अनुराधा थापा, लोकमणि ढकालले राखेको संशोधन पनि अस्वीकृत भयो। दौरा सुरुवाल र गुन्यु चोलोलाई राष्ट्रिय पोसाक बनाउनु पर्ने सभासद कुमार खड्काको संशोधन प्रस्ताव पनि अस्वीकृत भएको छ। गैर आवासीयलाई नागरिकता दिने, भूमिहीन दलितलाई कानून बनाएर एकपटक जमिन उपलब्ध गराउने लगायतका धारा पारित भएका छन्। त्यस्तै भाग 5 को धारा 56 को संघीयताको विपक्षमा राप्रपा नेपालले राखेको प्रस्तावमा 25 सभासदले मात्रै समर्थन जनाएका थिए। धारा 56 मा राप्रपा नेपालले संघीयताको विपक्षमा स्थानीय स्वायत्त शासनको संशोधन प्रस्तावमा मत विभाजनको माग गरेको थियो। मत विभाजनका लागि संविधान सभाको कायम सदस्यको 10% मत चाहिन्छ। संविधानको परिमार्जित विधेयकमा 37 भाग 302 धारा र 9 अनुसूची रहेका छन्। संविधान सभाको अर्को बैठक आज बस्नेछ। यसैबीच नयाँ संविधान असोज 3 गते जारी हुने भएको छ। संविधान सभा सचिवालयका सहायक प्रवक्ता सुदर्शन कुइकेलले असोज 3 गते साँझ 5 बजे संविधान सभा भवनबाट नयाँ संविधान जारी गर्ने गरी सचिवालयले तयारी गरेको जानकारी दिनुभयो। नयाँ संविधान जारी गर्ने निमन्त्रणा लिएर संविधान सभाका अध्यक्षले राष्ट्रपतिलाई मंगलबार बिहान निमन्त्रणा दिनुहुने संविधान सभा सचिवालयले जनाएको छ। मधेस केन्द्रित दलहरूको असन्तुष्टिका बावजुद प्रमुख तीन दलले संविधान निर्माणमा प्रक्रिया अघि बढाएका छन्। संविधान निर्माण प्रक्रिया अघि बढिरहँदा मधेस केन्द्रित दलहरू भने जबरजस्ती ल्याइने संविधान नमान्ने भन्दै आन्दोलनमै छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
प्रक्रियाबाट जारी हुने संविधान नमान्ने भन्दै मधेस केन्द्रित असन्तुष्ट दलहरूले थप सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले प्रमुख तीन दलको स्वार्थमा संविधान जारी गर्न खोजेको आरोप लगाएका छन्। प्रक्रियाबाट संविधान जारी भए त्यसको छिनोफानो आन्दोलनबाटै हुने मधेस केन्द्रित असन्तुष्ट दलहरूको भनाइ छ।
उहाँहरूमा जुन दम्भ छ, उहाँहरूले आफ्नो काम गरेर अगाडि बढ्दै गरे हुन्छ, उहाँले देखाए हुन्छ। हामी दिने र अरू लिने हो भन्ने खालको जुन विभेद छ, त्यो कुरो यदि दम्भ छ भनेदेखि उहाँहरूले आफ्नो किसिमले अगाडि बढेर ल्याएर देखाए हुन्छ, त्यसपछि थाहा हुन्छ को दिने र लिने हो भन्ने कुरो त्यहाँ चाहिँ छिनोफानो हुन्छ।
हामीले भ्याएसम्म त्यहाँ विरोध गर्ने नै हो, तर हाम्रो सङ्ख्या बल कम छ। 598 जनाको संविधान सभामा जाबो 35 जना हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग सङ्ख्या छ। सङ्ख्या बल कम भएकोले हामीलाई पेलेर जान उनीहरूलाई सजिलो भएको छ।
सरकारसँग वार्ता गर्ने वातावरण नभएको र सरकारले मधेसको माग सम्बोधन गर्नेतर्फ चासो नदिएर पेलेरै संविधान निर्माण गर्न खोजेको तराई मधेस सद्भावना पार्टीका अध्यक्ष महेन्द्र रायको भनाइ छ।
सेना परिचालनको अवस्थामा, मान्छेमाथि गोली खाइरहेको अवस्थामा, मधेसमा तनावको वातावरणमा अहिले कसरी यो वातावरण बन्न सक्छ? त्यस कारणले हामीले राखेका कुराहरू स्थगन पनि भनेका थियौँ, स्थगन, संसदको स्थगन, तेस्रो भनेको सेनाको फिर्ता, चौथो भनेको जुन हाम्रो कुरा थियो जुन अहिले सशस्त्र आदि इत्यादि छ, यो सबै कुराहरूलाई सरकारले एउटा वातावरण बनाओस् र हाम्रो मागलाई सम्बोधन गरोस् र हाम्रो पुरानो मागलाई सम्बोधन गर्नको लागि हामीले भनेका थियौँ। त्यो सरकारले गरेको छैन। अहिले 2 दिनको लागि जुन कुरा छ यसको कुनै औचित्य छैन।
आन्दोलनमा रहेका मधेस केन्द्रित दलहरूले उठाएका प्रदेशको बनावटदेखि नागरिकताको विषय लगायतका माग सम्बोधन नभएको भन्दै प्रमुख दलका शीर्ष नेतालाई तराईमा गएर जनताको चित्त बुझाएर देखाउन समेत चेतावनी दिएका छन्। तर आन्दोलनरत थरुहट संयुक्त सङ्घर्ष समितिले भने थारूहरूले उठाएका विषय फरक मतका रूपमा अगाडि बढ्ने भन्दै संविधानको उपलब्धिलाई रक्षा गर्दै आन्दोलन गर्ने भएको छ। मधेस केन्द्रित असन्तुष्ट दलहरूले भने बहुमतका आधारमा पेलेर संविधान जारी गरे त्यसलाई मान्यता नदिने अडान राख्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको प्रदर्शनका क्रममा जनकपुरमा प्रहरीको गोली लागेर 3 जनाको मृत्यु भएको 4 दिन बितेको छ। तर अहिलेसम्म मृतकको न अन्त्येष्टि हुन सकेको छ न त आफन्तको आँसु नै बग्न छोडेको छ। ईश्वरचन्द्र झाको रिपोर्ट।
परिवारको सदस्य गुमाउनु पर्दाको पीडा त उनीहरूसँग छँदैछ, त्यसमाथि पनि 4 दिनसम्म मृतकको दाह संस्कार गर्न नपाउँदा थप चिन्ता थपिएको छ। धनुषा स्थित सिनुर झोडाका दिलीप यादवका आफन्तको रुवावासी अझै रोकिएको छैन। दिलीपका परिवार मात्रै होइन, जमुनियाका 15 वर्षीय नितु यादवको परिवारको पनि हालत उस्तै छ। उनीहरूका परिवारजन विक्षिप्त अवस्थामा छन्। आन्दोलनका क्रममा जनकपुरको मिल्स एरिया र पिडारी चोकमा प्रहरीको गोली लागि 3 जनाको मृत्यु भएको 4 दिन बितेको छ। 3 जना आन्दोलनकारीको पोस्टमार्टम भए पनि उनीहरूको शव अञ्चल अस्पताल जनकपुरबाट अझै उठेको छैन। आन्दोलनरत पक्षले राखेका माग पूरा नभएसम्म शव नउठाउने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको मागप्रति प्रशासनले कुनै चासो दिएको छैन। मोर्चा र प्रशासनबीच कुनै प्रकारको सहमति नहुँदा शवहरू अलपत्र छन्। परिवारजनहरू भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र आन्दोलनको अगुवा गर्नेहरूको आदेश कुरेर बसेका छन्। पीडित परिवारका सदस्यहरू मोर्चाले भने बमोजिम नै दाह संस्कार र शव बुझ्ने बताउँछन्।
हमसब तऽ ओते नहि जानकारी छै, तऽ देशे लिए अथी कहलकै ने, हमरा देशमे अथी आबऽ चाही, मधेश अथी आबऽ चाही, ताहिके लिए ने अथी भेलै।
कमतीमे न चोरी डकैतीमे मरलै न कोनो आतंककारीमे मरलै है न। एगो देशके नाजुक अवस्थाके लेल शहीद में प्रचलित घोषणा होइके चाही, से एखने हमरा सबके मोटे बात बा। ओकरा घर परिवारके सुखी समृद्ध एगो क्षतिपूर्ति जे होइ छै।
ओहिमे जे सरासर सरकार पक्ष जे है से दोषी है, ई सारा जिम्मा जे है सरकार पक्ष के लेबऽ पड़तै। ओहि लड़का के लागि ओकर क्षतिपूर्ति कानूनगत सरकार पक्ष जे निर्णय है ओहि अनुसार ओकरा दौ। ओकरा बाद में जे है से अपन ओकर शहीद घोषणा सेहो।
स्थानीय प्रशासनले भने मोर्चाले राखेको मागहरू आफूबाट पूरा नहुने भएकाले केही गर्न नसक्ने जवाफ दिएको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले एसपी द्वयमाथि कारवाही शहीद घोषणा मन्त्रालयले मात्रै गर्न सक्ने भएकाले आफूले मोर्चाको माग मन्त्रालयमा पठाइसकेको बताउँछन् धनुषाका प्रमुख जिल्ला अधिकारी।
प्रमुख जिल्ला अधिकारीको हैसियतले म यी सबै सिफारिसहरू गर्न जिल्ला सुरक्षा समितिबाट निर्णय गरेर पठाउन तयार छु र तत्कालै मैले यो पनि पठाउँदैछु। उहाँहरूले अब फर्मल्ली म कहाँ भन्नु त भएको छैन, तैपनि म यो निर्णय गरेर पठाइदिन्छु भएको छ। र मैले आन्दोलनकारी दलहरूसँग कुरा गर्दा अब गृह मन्त्रालयको प्रतिबद्धता पत्र चाहिन्छ भन्नुहुन्थ्यो। मैले त्यो कुरा गर्दा प्रतिबद्धता पत्र चाहिँ अब अहिलेसम्म गृह मन्त्रालयले अब कुनै पनि जिल्ला प्रशासनमा जारी गरेको छैन, तपाईँकै निर्णयलाई चाहिँ त हामी मान्ने हौँ भनेर भन्नुभएको छ। यो कुराहरू उहाँहरूले पनि बुझिदिनुपर्छ र लासहरू बुझेर सद्गत गरेर।
यद्यपि मोर्चाले भने दङ्गाग्रस्त क्षेत्र र कर्फ्यू हटाउनका साथै शहीद घोषणा घटनाको छानबिन गरी एसएसपी द्वयमाथि कारबाहीको प्रतिबद्धता पत्र नआएसम्म शव नबुझ्ने अडान राखेको छ।
गत शुक्रबार मोर्चाको हरू जनकपुर अन्तर्गत जनकपुर प्रवेश गर्न लागेको जुलुसमाथि प्रहरीले गोली चलाउँदा धनुषाको सिनुर जोडाका 13 वर्षीय दिलीप यादव, जमुनियाका 15 वर्षीय नितु यादव र महेन्द्रनगरका सद्भावना पार्टीका नेता सञ्जय कुमार चौधरीको मृत्यु भएको थियो। दिलीप र नितुको टाउकोमा गोली हान्दा घटनास्थलमै मृत्यु भएको थियो भने चौधरीको उपचारको क्रममा अञ्चल अस्पताल जनकपुरमा मृत्यु भएको थियो। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।
सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि लामो बन्दका कारण पूर्व पश्चिम राजमार्गमा यात्रुहरू अलपत्र, बस तथा सडकमै बस्न बाध्य। अफगानिस्तानको गाजनी स्थित कारागारमा तालिबान विद्रोहीबाट आक्रमण, करिब 400 कैदी फरार, 4 प्रहरीको मृत्यु। र राष्ट्रिय लिग फुटबल प्रतियोगिता अन्तर्गत मनाङ मर्स्याङ्दी र पुलिस क्लब बीचको खेल बराबरीमा सकियो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। लामो बन्दका कारण पूर्व पश्चिम महेन्द्र राजमार्गमा यात्रुहरू अल्पत्र हुन थालेका छन्। संविधान निर्माण प्रक्रियाप्रति असहमति जनाउँदै मधेसी मोर्चाले गरेको बन्दका कारण काठमाडौँबाट पूर्वका लागि छुटेका बस सर्लाहीको नवलपुरमा रोकिँदा यात्रु अल्पत्र परेका हुन्। सर्लाहीबाट सन्तोष सिंहको रिपोर्ट।
सर्लाहीको नवलपुरमा दैनिक 200 भन्दा बढी बस यसै गरी रोकिन्छन्। काठमाडौँबाट धरान, झापा, विराटनगर सहित लामो दूरीमा चल्ने बस दैनिक 20 घण्टासम्म राजमार्गमै रोकिँदा यात्रुहरू भने समस्यामा पर्ने गरेका छन्। महोत्तरी, धनुषा, सिराहा र सप्तरीका राजमार्ग क्षेत्रमा मधेसी मोर्चाका कार्यकर्ताले बसमा तोडफोड गर्न सक्ने भएकाले प्रहरीले स्कर्टिङको लागि सर्लाहीको नवलपुरमा रोकेपछि सयौं यात्रुहरू अलपत्र पर्ने गरेका हुन्।
12 घण्टा हो यहाँको नेपाल प्रहरीलाई जति अनुरोध गरे पनि उहाँले हाम्रो सुरक्षा गर्नु सक्नु भएको छैन। गाडी अगाडि बढाउनु मान्नु होइन। यहाँको आन्दोलनकारीले भन्दा पनि नेपालले पुलिसले चाहिँ दुःख दिइरहेछ।
हुन त यात्रुको सुरक्षाको लागि प्रहरीले सतर्कता अपनाएको दावी गरेको छ, तर यो सतर्कताले नै यात्रुलाई भने समस्यासँगै आक्रोशित बनाएको छ। 24 घण्टामा एकपटक मात्र स्कर्टिङ हुने भएकाले यात्रुहरू बीच बाटोमै समय बिताउन बाध्य छन्।
बस्दाखेरि त अब त्यो पेसेन्जरको त ब्लड सर्कुलरको नि कुरो आयो नि त त्यहाँ। त्यो त फ्रिडम भयो, यो त बन्धक जस्तो भयो क्या, एक्लै अर्कालाई बन्दी बनाएर राखे जस्तो त्यस्तो माहौल भइरहेको छ।
दिसा पिसाब गर्न समस्या भयो, खाना होटेलहरू पर्याप्त छैन होइन, पानीको समस्या
पनि सबै सकिसक्यो। पुलिसले दिने हो कि यहाँ बासिन्दा मान्छेले दिने हो कि के त खाएर बस्नु पर्ने लु भन्नु त।
बसभित्र गर्मी, बाहिर तराईको तातो घाम यात्रुको लागि अत्यन्त कष्टकर बन्ने गरेको छ। गर्मीको कारण कोही यात्रु बसमुनि राजमार्गको कालोपत्रेमा पल्टेर समय कटाउने गरेका छन् भने कोही शीतल हावा खोज्दै पसल र होटलमा कोचिएका छन्। राजमार्गमा रोकिएका यात्रुलाई खानेपानी र शौचालयको अभावमा थप समस्या भएको छ। होटलमा खाना उपलब्ध भए पनि आराम गर्ने ठाउँ र शौचालय नभएको उनीहरूको गुनासो छ। राजमार्गमा 20 घण्टाभन्दा बढी रोकिनु पर्दा बालबालिका र वृद्ध वृद्धाले बढी कष्ट खेप्नु परेको छ। पश्चिमबाट पूर्व जाने बसलाई सर्लाहीको नवलपुर र पूर्वबाट पश्चिम जाने बसलाई धनुषाको लालगढ र सुनसरीको इटरीमा प्रहरीले रोकेर स्कर्टिङ मार्फत गन्तव्यसम्म पुर्याउने गरेको छ। तर एकै ठाउँ 20 घण्टाभन्दा बढी रोकिनु पर्दा समयमा पुग्न नसक्नुका साथै अनावश्यक समस्या झेल्न बाध्य हुने गरेका छन्। सगरमाथा टेलिभिजनको लागि सर्लाहीबाट सन्तोष सिंहको रिपोर्ट।
सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि अफगानिस्तानको गाजनी स्थित कारागारमा तालिबान विद्रोहीबाट आक्रमण, करिब 400 कैदी फरार, 4 प्रहरीको मृत्यु। र राष्ट्रिय लिग फुटबल प्रतियोगिता अन्तर्गत मनाङ मर्स्याङ्दी र पुलिस क्लब बीचको खेल बराबरीमा सकियो।
विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको गाजनी स्थित कारागारमा तालिबान विद्रोहीले आक्रमण गर्दा 4 जना प्रहरीको मृत्यु भएको छ भने करिब 400 बन्दी भागेका छन्। एक आत्मघातीले कारागारको गेटमा विस्फोट गराएको र अन्य तालिबान विद्रोहीले बन्धकलाई भगाएको जनाइएको छ। गाजनीमा प्रान्तीय उपगभर्नर मोहम्मद अली अहमदिनले आक्रमणकारीहरू सैन्य पोसाकमा आएको जनाएका छन्। आक्रमणका क्रममा 7 प्रहरी पनि घाइते भएका छन्। कारागारमा अब 80 बन्दी मात्र बाँकी छन्। आक्रमणका क्रममा भएको भिडन्तमा 3 तालिबान विद्रोहीको पनि मृत्यु भएको तालिबानी प्रवक्ता जाबिहुल्लाह मुजाहिदले पुष्टि गरेका छन्। भागेका बन्दीबारे विवरण सार्वजनिक नगरिएको भए पनि त्यसमध्ये केही तालिबानी विद्रोही पनि रहेको बताइएको छ। तालिबानी विद्रोहीले आक्रमण गरेको जेल राजधानी काबुलबाट करिब 120 किलोमिटर टाढा रहेको जनाइएको छ। सन् 2011मा पनि तालिबान विद्रोहीले कान्दहर स्थित कारागारमा आक्रमण गर्दा करिब 500 बन्दी भागेका थिए। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। राष्ट्रिय लिग फुटबल प्रतियोगितामा मनाङ मर्स्याङदीले नेपाल पुलिस क्लबसँग बराबरी खेल्दै लिगको तेस्रो स्थानमा उक्लेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा सोमबार भएको खेलमा मनाङले पुलिस विरुद्ध गोलरहित बराबरी खेल्दै लिगको तेस्रो स्थानमा उक्लेको हो। मनाङ विरुद्ध पुलिसले अधिकांश नयाँ खेलाडीलाई मैदानमा उतारेको थियो। मनाङका विक्रम लिम्बूले खेलको 14औं मिनेटमा गरेको उत्कृष्ट प्रहारलाई पुलिसका गोलरक्षकले बचाउ गरेका थिए। त्यस्तै पहिलो हाफको अन्त्यतिर पाएको मौकालाई मनाङका सुजल श्रेष्ठ सदुपयोग गर्न नसक्दा खेलमा अग्रता लिनबाट वञ्चित भएको थियो। पुरै खेल अवधिभर खासै विपक्षीमाथि आक्रमण गर्न नसकेको पुलिसले दोस्रो हाफमा रक्षात्मक खेल्दै मनाङलाई गोलरहित बराबरीमा रोकेको हो। बराबरीसँगै मनाङले 1 अङ्क बटुल्दै 7 खेलबाट 12 अङ्क जोडेको छ भने पुलिसले समान 7 खेलबाट 8 अङ्क जोड्दै छैटौं स्थानमा उक्लेको छ। होम एन्ड अवेका आधारमा पहिलो पटक सञ्चालन भएको प्रतियोगितामा 8 खेलबाट 16 अङ्क जोडेको झापा 11 पहिलो तथा 7 खेलबाट 14 अङ्क जोडेको एपीएफ क्लब दोस्रो स्थानमा छ। सर्वाधिक 1 करोड राशिको पुरस्कार भएको प्रतियोगिता भूकम्पका कारण करिब 5 महिनापछि सञ्चालन गरिएको हो। समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। असोज 3 गते नयाँ संविधान आउने, संविधानको परिमार्जित विधेयकका 57 धारा पारित, धर्मनिरपेक्षताको व्यवस्था बहुमतले पारित। आन्दोलन जारी राख्ने मधेसी मोर्चाको अडान, जबरजस्ती ल्याइने संविधान नमान्ने चेतावनी। जनकपुरमा आन्दोलनका क्रममा प्रहरीको गोलीबाट मृत्यु भएको शव 4 दिन बित्दा समेत उठेन, परिवारजनको रुवाबासी अझै रोकिएन। लामो बन्दका कारण पूर्व पश्चिम राजमार्गमा यात्रुहरू अलपत्र, यात्रुहरू बस तथा सडकमै बस्न बाध्य। र अफगानिस्तानको गाजनी स्थित कारागारमा तालिबान विद्रोहीबाट आक्रमण, करिब 400 कैदी फरार, 4 प्रहरीको मृत्यु। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।